नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीहरू यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुहरू उठान गर्दै ती विषयवस्तुमाथि प्रकाश पार्ने जमर्को गर्ने गर्दछौँ र आज हामी विशेष प्रस्तुतिमा जुटिरहेका छौँ। खास गरी यही 14 गतेदेखि 29 गतेसम्म एकीकृत समाजवादीले देशव्यापी रूपमा मेची महाकाली अभियान सञ्चालन गरेको छ र यो अभियान भनेको पार्टी निर्माण, सङ्गठन सुदृढीकरण र जनतामा पार्टीका धारणाहरू पुर्याई पार्टीका धारणाहरू बुझेर जनताले दिएका सुझावहरूलाई पुनः पार्टी निर्माणको काममा चाहिँ लागू गर्ने भनेर यसरी एकीकृत समाजवादीले राष्ट्रव्यापी रूपमा चाहिँ महाकाली मेची महाकाली जागरण अभियान सञ्चालन गरिरहेको छ। यो विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हामी एकीकृत समाजवादी रूपन्देहीका जिल्ला उपाध्यक्ष चिनबहादुर गुरुङलाई हामीले यस स्टुडियोमा आमन्त्रण गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। चिनबहादुर सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
खास गरी यही 14देखि 29 गतेसम्म एकीकृत समाजवादीले मेची महाकाली जागरण अभियान सञ्चालन गरेको छ। यो मेची महाकाली जुन जागरण अभियान सञ्चालन गरिरहँदा यसको प्रमुख उद्देश्य के हो?
यो वास्तवमा नै हामी राजनीति पार्टीमा बसेर धेरै जनताको सरकारका कुराहरू सबै कामहरू हामी गर्ने क्रममा गर्दै आयौँ। हामी राजनीति गर्ने राजनीति पार्टी, त्यसमा अहिले वास्तवमा जनतामा राजनीति पार्टीहरूसित बितिङ छ
हजुर हजुर
जुन भइरहेको अवस्थामा आज हामी एकीकृत समाजवादी हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेमा बसेर त्यो पार्टीलाई एउटा घर बनाएर ठुलो पार्टीको रूपमा हामी स्थापित गरेर अगाडि बढ्यौँ र कहिले सत्तामा बसेर कहिले प्रतिपक्षमा बसेर र पार्टीले एउटा अवसर पायो।
हजुर
त्यो बेलामा तत्कालीन नेकपा एमाले
हजुर
एउटा अवसर प्राप्त गर्दा त्यो अवसरलाई सदुपयोग गर्न सकेन र जनताले अधिकार दिँदा ती अधिकार जनताले दिएको अधिकारलाई हामी सञ्चालन गर्न सकेनौँ त्यतिखेर नेकपा एमाले। त्यसपछि नेकपा एमाले जुन आफ्नो एउटै शैलीमा जुन एकाधिकारवाद, जुन गुटवाद, यो हिसाबले जुन अगाडि बढ्यो, अब हामी यसको चाहिँ विद्रोह गर्नुपर्छ, अब यो अलिकति जनतासित हामी जानुपर्छ, हामी जिरो अवस्थाबाट हिँड्नुपर्छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा हामी समावेश भयौँ। हामी त्यो अभियानमा लाग्यौँ, पहिलो अभियान, र हामी अहिले यो एकठो ढङ्गले सबै निर्वाचनमा पनि भाग लियौँ र हामी वास्तवमा यहाँभन्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी थ्रेसहोल्ड काट्न सकेन, ठुलो पार्टी भएन भन्ने कुरो आएको छ।
हजुर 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 काट्न सक्नु भएन।
हामी भएन र ठुलो पार्टी भएको अवस्था पनि थियो र आज हामी यो अहिले यो स्थितिमा हामी राष्ट्रमा ठुलो पार्टी हुन सकेन तर जिम्मेवार ठुलो हो भन्ने कुरा हाम्रो बुझाइ हो।
हजुर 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 सानो भए तापनि जिम्मेवारी चाहिँ ठुलो हुन्छ भन्ने तपाईँहरूको आशय हो।
यो जिम्मेवारी ठुलो हो, यो ठुलो हामीले अहिले
त्यही जिम्मेवारीलाई सम्झेर अहिले चाहिँ मेची महाकाली अभियान सञ्चालन गर्नुभएको छ।
महाकाली अभियान गर्दैछौँ। आम जनतामा नेपाल एकीकृत समाजवादीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अभियान के हो त, उहाँको चाहिँ बुँदा के हो, उहाँले चाहिँ बोकेको कुरा के हो त, विचार के हो त भन्ने कुरालाई पनि एउटा जनतामा जानको निम्ति पनि यो मेची महाकाली अभियान हो।
हजुर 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 तपाईँले अगाडि बढ्नुभयो, जुन गुट फुट र टुट पश्चात हामी विभाजन भएर यसरी पार्टी निर्माण गरेर अगाडि बढिरहेका छौँ भनिरहँदा त्यही गुट फुट र टुटमा रमाउने तपाईँहरू, त्यही पुरानै बोतलमा हालेको रक्सी चाहिँ स्वाद लिने चाहिँ मान्छेहरू, आज तपाईँहरू जुन एकीकृत समाजवादी अथवा नाम मात्र फरक भएर यसरी चाहिँ देशव्यापी रूपमा दौडिरहँदा जनताले तपाईँहरूबाट गर्ने अपेक्षा आशा के?
होइन, यसो यो स्वाभाविक रूपमा तपाईँले पनि प्रश्न गर्नुभयो, रक्सी उही हो बोतल फराक हो भनेर भन्नुभयो।
हजुर
तर के हो भन्दा हिजो हामी जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेर हामी आयौँ त, त्यो त पार गऱ्यौँ हामी। अहिले हामी जनताको बहुदलीय जनवादलाई पार गरेर हामी अगाडि आइसक्यौँ।
हजुर
अब हामी समाजवाद उन्मुख भइसकेपछि अब एउटा समाजवादी अभियानमा लाग्दा एउटाले जिम्मेवारिता लिन पर्यो नि।
हजुर
कुन यो देशको कमसेकम एउटा समाजवादी अभियानमा समाजवादमा पुग्नको निम्ति नेपालको कम्युनिस्ट पार्टीहरू त धेरै कम्युनिस्ट पार्टीहरू छ नि त अहिले।
अहिलेको अवस्थामा आइरहँदा पनि नेपालमा अझै पनि चाहिँ पुराना पार्टी अथवा कम्युनिस्ट पार्टीहरूले चाहिँ देश सञ्चालन गर्न र हाँक्न सक्छन् भन्ने तपाईँलाई चाहिँ हिम्मत आएको हो?
होइन, यसो अब यो हामी के हो भन्दा हामीले विचार कम्युनिस्ट पार्टी भएपछि एउटा विचारमा दृढ भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हाम्रो महत्त्व, हाम्रो कुरा हो।
हजुर।
अहिले विचार विमुख भएर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भयो यो देशका कम्युनिस्टहरू।
हजुर। त्यो कम्युनिस्टमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न?
हामी हिजो हामी त्यही कम्युनिस्ट पार्टी एमाले भित्र रहँदा पनि हामी जसको नीति उसैको नेतृत्व भनेर हामी त्यो बेलामा चलेको र बेला अनि हिँड्यौँ, होइन हिँड्यौँ।
हजुर, नारा घोकाएर नारा चाहिँ भट्ट्याएर हिँड्नुभयो। हजुर
तर त्यो गर्दै गर्दा हामीले नीति पनि पास गर्थ्यौँ, नेतृत्व पनि हामी प्राप्त गऱ्यौँ, तर त्यो नेतृत्वले गर्न पर्ने कुराको काम गरेन।
हजुर,
नगरेपछि हामीलाई बाध्यकारी अवस्था भयो कि हामी हाम्रो घरभित्र बसेर हामी विद्रोह गर्नुपर्छ।
परिवर्तन गर्नु भएन। हजुर हजुर
हामी कम्युनिस्ट पार्टी भएर अर्को पार्टी हुने भन्ने कुरामा होइन, हामी कम्युनिस्ट पार्टी नै हो। कम्युनिस्ट पार्टीले कमसेकम एउटा यो बहुदलीय जनवादलाई हामी चाहिँ जुन एउटा भरपुर रूपमा हामी प्रयोग गरेर अहिले जनतामा हामी अगाडि बढिसकेपछि अब हामी समाजवाद उन्मुख हुनको निम्ति के गर्नु पर्यो त? एउटा त्यो हिसाबको एउटा नीति विचारमा त हामी दृढ भएर अगाडि बढ्न पर्यो नि। त्यो भर्नको निम्ति अहिले अभियान नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले लिएको छ।
हजुर
अहिले तपाईँलाई भन्नुपर्दा हामी तपाईँले हेर्न सक्नुहुन्छ, हामी अहिले हामी चाहे राष्ट्र जुन यो राज्य संरचना अगाडि बढाउने कुरामा हामी जुन सरकार सञ्चालन गर्ने कुरा पनि हामी छौँ, हामी सडकमा आन्दोलन गर्नेसित हामी सँगै छौँ।
हजुर हजुर
किन भन्दा अहिलेको आवश्यकता भने यो समाजवाद उन्मुख कसरी गर्न सक्छ, हामी त्यो तहमा कसरी जान सक्छ भन्ने कुरा हाम्रो
हजुर हजुर। तपाईँले भने जस्तै कम्युनिस्ट नामधारीहरू जस्तो पनि आयो उस्तै गर्न तयार हुन्छन् र जस्तो नाटक पनि रिहर्सल गर्न चाहिँ कम्युनिस्ट नामधारीहरू चाहिँ गर्न सक्छन् भन्ने तपाईँको कुरा हो।
होइन, त्यस्तो होइन, त्यो होइन। के भने यो व्यक्तिमा भर पऱ्यो। एउटा व्यक्तिलाई पार्टी बनाइदिने, एउटा व्यक्तिलाई विचार बनाउने, एउटा पार्टीको एउटा व्यक्तिको शैलीलाई विचार बनाएर कम्युनिस्ट पार्टी अगाडि बढ्न थालेपछि हामी त्यसको विद्रोह गऱ्यौँ। त्यसकारण
आज एकीकृत समाजवादीमा त्यही शैली, त्यही पद्धति र त्यही विचार र त्यही आफ्नो चरित्र भएका पात्रहरू रहेको चाहिँ एकीकृत समाजवादिता गठन भएको, त्यसभन्दा फरक पात्र भएका मान्छेहरूको त त्यहाँ गठन भएको छैन।
होइन, जुन बेलामा यस्ता समस्याहरू, यस्तो तराल स्थिति, यस्तो सङ्क्रमण अवस्थाहरू आउँछन्, हामी विगतमा पनि हेरेका छौँ।
हजुर हजुर
विगतमा पनि हामी 10 वर्ष जनयुद्धले हो त, त्यो युद्धले गर्दा लोकतन्त्र प्राप्त गरेर त्यो आफ्नो ठाउँमा छ, तर त्यो परिवर्तन भएको छ।
हजुर, केही परिवर्तन भयो।
त्यही युद्धले त्योमा जनमानसमा दुःख त थियो नि त त्यो बेला, दुईतिरको जुन लडाइँले गर्दा त्यो त थियो त।
हजुर, 17,000 जनताले चाहिँ बलिको बोको हुनु पर्यो। हजुर
तर त्यो बेलामा नेकपा एमालेको नेतृत्व गर्ने त्यस बेला कमरेड माधव नेपालले शान्ति वातावरण ल्याउनुपर्छ भनेर दिल्ली जानुभयो उहाँले।
हजुर
जुन अहिलेको स्थिति त्यो बेलाको स्थिति त्यो थियो नि त।
हजुर
त्यो बेला कमरेड वामदेव गौतम होलेरी जानुभयो। कमसेकम सात राजनीतिक दलसित माओवादीलाई पनि ल्याउनुपर्छ भनेर एउटा त्यतिखेर पनि जिम्मेवारीपूर्वक अगाडि बढेको थियो।
हजुर
त्यो अनुरूप लोकतन्त्र प्राप्त गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ। आज संविधान, जनताको संविधान त निर्माण गऱ्यौँ। त्यो संविधान निर्माण गरिसकेपछि संविधानले लेखेका कुराहरूलाई कार्यान्वयन गर्न नसक्ने भएपछि त्यो विद्रोह बाहेक अरू के हुन्छ?
हजुर। आज नेपालको संविधानहरू जारी गर्यौँ र त्यो संविधान अत्यन्त राम्रो छ र विश्वकै उत्कृष्ट संविधान हो भनेर जुन तपाईँ लगायतका एउटा नेतृत्वले भट्टाइरहँदा आज संविधान दिवसकै दिन सरकारले, तपाईँहरू सम्मिलित भएको सरकारले चाहिँ दिनदहाडै खुकुरी प्रहार गर्नेलाई पनि एउटा आम माफी दिने जस्ता कुराहरू भयो। यसरी सरकारी अगाडि बढिरहँदा, जुन सरकारका कार्यशैलीहरू अगाडि बढिरहँदा तपाईँहरूलाई कतै मन चसक्क पर्दैन?
होइन, यो एकदम यो घटना दुःख हो, दुःखदायी घटना हो, त्यो नहुन पर्थ्यो। तर देश एउटा त्यो एउटा घटनासित सामान्य एउटा व्यक्तिगत घटनासित भयो। यहाँ त देश एउटा दुर्घटनातिर जाँदै थियो, व्यक्तिसित नजोडौँ कि देशै दुर्घटनातिर जाँदै थियो।
त्यही दुर्घटनामा जाँदैछ भन्न तपाईँले एकीकृत समाजवादी गठन गर्न गऱ्यौँ भन्न खोज्नु भएको?
जब त प्राप्त हामीले त्यो होइन, के हो भन्दा हामी जुन देश दुर्घटना गइरहेको थियो, संविधान विघटन भइरहेको थियो, त्यो संविधान विघटन दुई फेर संविधान विघटन भइसकेपछि यो हिसाबले हाम्रो चाहिँ यो पार्टीमा हामी बस्नु हुँदैन भन्ने हिसाबको हामी विद्रोह हो त्यो बेलाको।
हजुर
र अहिले पनि के हो भन्दा अब हाम्रो पार्टीको के हो त?
हजुर, विचार सिद्धान्त।
अब यहाँ के छ भने पार्टीको नेताले माथिको नेताले जे भन्छ त्यो होइन, कमसेकम जनतामा त आउनु पऱ्यो नि, पार्टीको नीति सिद्धान्त विचारहरू त आउनु पऱ्यो नि, आएर मात्रै होइन त्यो कार्यान्वयन गर्नु पऱ्यो।
हजुर हजुर हजुर
हामी नीति सिद्धान्त हाम्रो फ्लो भइसकेको छ, अगाडि आइसकेको छ, तर कार्यान्वयनको दिशा,
त्यसो अर्थमा अहिलेको मेची महाकाली अभियान भनेको यो चाहिँ एकीकृत समाजवादीको नीति, सिद्धान्त, विचार, धारणाहरू चाहिँ जनतामाझ ल्याएर चाहिँ प्रष्ट पार्ने उद्देश्य हो।
यो कार्यान्वयनको दिशातिर हो। होइन, प्रश्न पार्ने पनि, जानकारी पनि गराउने हो, जनतासित सुझाव पनि लिने हो। सबै आम जुन नेपालमा रहेका आम नागरिकहरू सबै राजनीतिक पार्टीसित त छैन, यहाँ सामाजिक सङ्घ संस्था छ, यहाँ सबै बुझेका मान्छेहरू छन्, अहिले युवाहरू छन्।
हजुर हजुर। आज नेतृत्वमा आएका
अहिले युवालाई बाइपास गरिरहेको होला, युवा अहिले चाहिँ अब जुन विदेश प्लान भइरहेको अवस्थामा कम्तीमा पनि मेची महाकालीमा सबै युवा विद्यार्थीसित, उद्योग व्यवसायीहरूसित, सबै राजनीतिक पार्टीसित, सामाजिक सङ्घ संस्थासित कमसेकम हाम्रो यो अभियानको बारेमा हामीले अब यो नीति तथा सिद्धान्त बनाइरहँदा, जुन देश सञ्चालन गरिरहँदा अहिले हामी सत्तामा पनि छौँ, हामी बाहिर पनि छौँ, यो अभियानमा लागिरहँदा कमसेकम जनतालाई यो कुरा त जानकारी पाउनु पर्यो र जनताको सल्लाह सुझाव पनि हाम्रो उसमा त राख्नु पर्यो।
हजुर
त्यो हिसाबको चाहिँ हाम्रो अभियान हो।
हजुर हजुर हो। तपाईँले जुन जनताका राय सुझावहरू सङ्कलन गरेर कार्यान्वयन दिशामा लाने तरिकाले तपाईँले एउटा व्यक्तिगत रूपमा अहिले चाहिँ मनबाट आएको कुरा भन्नुभएको छ होला, तर त्यस्ता सुझावहरू, त्यस्ता रायहरू, त्यस्ता त कति सङ्कलन भए, कति सङ्कलन भए, तर ती त केवल रद्दीका टोकरीमा थन्काउनुभन्दा, फ्याँक्नुभन्दा त कार्यान्वयनको दिशातिर गएको त यसभन्दा अगाडिका ती परिदृश्यहरूले त देखाउँदैन नि।
यसो ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, तर के हो भन्दा एउटा समय यस्तो चिज हो, समय धेरै बलवान छन्, समयलाई कसैले रोक्न सक्दैन।
हजुर, रोक्न र छेक्न सक्दैन। हजुर हजुर
यो समय भनेको यो समाजवाद उन्मुख
हजुर
हिसाबले अगाडि बढाउने, देशलाई एउटा ठिक ढङ्गले अगाडि बढाउने यो समय पनि हो।
हजुर
त्यस कारणले यसको नेतृत्व कसले गर्ने
हजुर। आज नेतृत्वको हान्था भयो यो
होइन, नेतृत्वको हातमा होइन। जुन यो जुन विधि छ, जुन नेपाललाई यो जुन अगाडि बढाउने कुरामा
समाजवाद उन्मुख नेपाल निर्माण गर्नको निम्ति कसले नेतृत्व गर्ने भन्ने तपाईँहरूको चाहिँ एउटा जुदाई हो।
गर्नको निम्ति होइन, त्यो होइन, त्यो हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले गर्यो
हजुर, ए समाजवाद उन्मुख चाहिँ नेपाल निर्माण गर्नको निम्ति तपाईँहरूको पहल कदमी हो भन्ने तपाईँको आशय।
निम्ति पदगामी यहाँको यहाँ
तपाईँले यो पनि कुरा बुझ्नुहोस् कि जुन समाजवाद उन्मुख राष्ट्र निर्माण गर्नको निम्ति जसरी तपाईँले हामीले पहल कदमी गरेर अगाडि बढिरहेका छौँ भनेर त आज देशका युवा युवतीहरू सबै विदेशमा पलायन भएका छन्, देशमा भएका उद्योग धन्दाहरू सबै चौपट भएका छन्। केवल नेपालमा त अब वृद्ध वृद्धहरूको चाहिँ वृद्ध बुढा आमा बुवाहरूको चाहिँ एउटा बस्ने एउटा आश्रय स्थल मात्र हुने भयो, जुन कि 2 दिन 3 दिनसम्म चाहिँ नेपालका आफ्ना आमा बुवाहरू मरे भने छोरो आउँदैछ है भनेर चाहिँ पर्खने पर्ने अवस्था यस्तो आउला। यस्तो अवस्थामा पनि अझै समाजवादका नारा घोटाएर अझै पनि ती पुराना पार्टीहरूका ती सिद्धान्त, विचारधारा र भाषणमा केन्द्रित भएर अबको चाहिँ गाँस टर्ला, अबको आश टर्ला,
होइन, यो व्यवहारमा उतार्नको निम्ति नै हाम्रो अभियान हो नि त। व्यवहारमा यो सीमित आधार हामी अहिले जुन हामीले 13 गते पत्रकार सम्मेलन गऱ्यौँ काँकडभित्तको झापामा, 14 गतेबाट यो अभियान भयो।
ती व्यवहारमा उतार्ने आधारहरू बताइदिनुहोस्। हजुर हजुर
हरेक ठाउँमा हामी सबै क्षेत्रका व्यक्तिहरूसित हामी सुझाव ल्याएका छौँ।
हजुर हजुर
हाम्रो नेताहरूले यो अभियानमा 100 जनाको टिममा उहाँहरूले हिँड्नु भएको छ। हाम्रो केन्द्रीय अध्यक्षदेखि लिएर पदाधिकारी सबै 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 हिँड्नु भएको छ।
हजुर। वरिष्ठ नेता लगायतको टिम हिँडिरहेछ। हजुर
त्यस कारणले गर्दा कम्तीमा पनि यी सबै सुझाव लिनको निम्ति अहिले जहाँसम्म लाग्छ पोजिटिभ रूपले अहिलेको त्यही किसिमको जुन सन्देश गइरहेको छ। र मैले बुटोलकै कुरा गर्ने हो भने म बुटोलको यो नगरको अध्यक्ष पनि हो।
हजुर
यो नगरको आज म यो नगरमा पनि अब हामी लगभग रूपन्देहीमा 20 गते साँझ हामी प्रवेश गर्छौँ परासीबाट रूपन्देही।
हजुर
हामी रूपन्देही ग्रुपले 20 गते साँझ हामी स्वागत गर्छौँ।
हजुर
त्यसपछि 20 गते भैरवमा बास हुन्छ नेताहरूको।
हजुर
त्यसपछि हामी हाम्रो पार्टीलाई सुझाव दिनको निम्ति पनि एउटा समूहगत रूपले, संस्थागत रूपले, व्यवसायिक ढङ्गले, राजनीतिक रूपले बस्ने छलफल गर्ने हिसाबले पनि हामी जाँदैछौँ।
हजुर।
र अर्को कुरो के गर्दैछौँ भने हामी एउटा कोण सभा मार्फत सन्देश दिने, एउटा दुई तिनवटा कोण सभा छ। र अर्को कुरो हाम्रो एउटा यहाँको व्यवसायी, यहाँको राजनीतिक दल सबै स्थानीय तहमा रहेका सबै नेतृत्व गर्नेसित पनि हामी तहसम्म छलफल गर्नुपर्छ भन्ने कुरा भएको छ।
तहसँग छलफल गर्ने कार्यक्रम गराउनु भएको छ। हजुर हजुर
त्यसमा के छ भने हामी रूपन्देहीको भैरवमा
हजुर
21 गते बिहान त्यहाँ चाहिँ अन्तर्क्रिया कार्यक्रम छ।
हजुर
उहाँहरूको सुझाव लिने र त्यो सुझावलाई टिपोट गर्ने र हाम्रो कार्यक्रममा राख्नको निम्ति हामीले 21 गते राखेका छौँ। र हामीले उहाँहरूलाई हामी आमन्त्रण गरिसकेका छौँ, पत्रचार गरिसकेका छौँ र 22 गते बिहान यहाँ सिद्धार्थ कटेजमा 22 गते बिहान हामी यो बुटोल नगरपालिकामा विदाई गर्नुभन्दा पहिला हामी बिहान 8 बजे सिद्धार्थ कटेजमा राखेका छौँ।
हजुर हजुर।
यहाँको उद्योग व्यवसाय, यहाँको यातायात व्यवसाय हरेक
यसरी तपाईँहरूले चाहिँ एकीकृत समाजवादीका धारणाहरू, पार्टीका नीतिहरू चाहिँ जनतामा चाहिँ लाने प्रयत्न गर्नुभएको छ।
लाने मात्रै होइन।
चिनबहादुरजी, तपाईँहरूले लामो समयदेखि नेपाली राजनीतिमा रहनुभयो र सामाजिक रूपमा चाहिँ काम गर्नुभयो र अहिले चाहिँ तपाईँ एकीकृत समाजवादीमा भइरहँदा जुन पार्टीहरूले विभिन्न कोण सभा, आम सभा, घर दैलो विभिन्न कार्यक्रमहरू गर्ने गर्छन्, विभिन्न अहिले तपाईँले भनिहाल्नुभयो भैरवाको होटलमा कार्यक्रम राख्नु भएको छ, अनि त्यस्तै गरी यहाँ चाहिँ यहाँको होटलमा कार्यक्रम राख्नु भएको छ। यो कार्यक्रममा खर्च पनि हुने गर्छ, पार्टीका नेताहरूलाई खुवाउने, पिलाउने, सुताउने त्यही सबै कुराहरू रहन्छ। त्यो खर्च पार्टीमा कहाँबाट आउँछ?
यसो के भन्दा अब जस्तो अभियानकर्ताले म मेचीबाट महाकालीसम्म जाँदा मैले कति खर्च गर्नुपर्छ, म पनि मानौँ म एउटा बुटोलमा बस्दा दैनिकी रूपमा मैले आफ्नो कार्यक्रम गर्दा कोही गर्दा त मलाई आफ्नो खर्च कति गर्नुपर्छ भन्ने कुरा त मलाई थाहा हुन्छ नि।
हजुर,
त्यस कारणले हाम्रो सबै पार्टी नेताहरू जिम्मेवार छन्। जहाँसम्म लाग्छ त्यो अनावश्यक रूपमा खर्च गरेर हाम्रो यो अभियान होइन।
होइन यहाँनिर होइन, यद्यपि तपाईँ बुटोल यहाँ रुपन्देही जिल्लाको उपाध्यक्ष भइरहँदा तपाईँसँग पनि जोडिन्छ, किन भन्दा तपाईँले आफ्ना चाहिँ सिनियर नेताहरू यहाँ आउँदा सम्मान गर्ने, राख्ने, सुताउने, खुवाउने त एउटा अतिथिलाई हाम्रो घरमा पनि गरिन्छ।
हाम्रो के भने यो
यद्यपि त्यसको निम्ति खर्च त आवश्यक पर्ने गर्छ, पार्टीलाई यो खर्च कहाँबाट आउँछ?
पार्टीवाला कहीँ हुन्न, हामी एकदम लेबीबाट आफ्नो लेबी उठाउने, लेबीबाट र यहाँका चाहिँ सबै व्यक्तिहरूले अथवा संस्थाले हामी सबैको सहानुभूतिपूर्वक हामी यो कार्यक्रम गर्ने हो। हामी कसैलाई दबाबमूलक ढङ्गले चन्दा दिने, चन्दा उठाउने त्यो होइन। किन भन्दा हामी एउटा सन्देश दिनु छ, सन्देश लिनु छ, दिनु छ, लिने पनि हो दिने पनि, जनतासित सुझाव पनि लिने हो र हाम्रो विचार पनि दिने हो।
हजुर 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 हजुर
त्यो हिसाबले अगाडि बढ्ने कार्यक्रम भयो हुनाले हामी होटलमा, हामी विगतमा ठुला ठुला आमसभाहरू, ठुला ठुला जनसहभागिताहरू, गाडी रिजर्भ गरेर ल्याउने यो हिसाबले होइन।
हजुर
हामीले अहिले सन्देशमूलक ढङ्गले कुनै पनि एउटा मैले तपाईँलाई भनौँ, चुनावमा धरानको हर्क सम्पाङले माइक गरेर जुन भोट माग्दाखेरि उहाँ एक्लै भोट माग्दै हिँड्नु भएको थियो।
हजुर जसरी हजुर
आज धरानको उपमेयर त भयो त, त्यो बेलामा त त्यो धरानको मेयरले भोटै नपाउनु पर्थ्यो, पायो त होइन।
हजुर हजुर।
त्यस कारणले तपाईँले यो भन्नु चाहिँ
यद्यपि जनताको मन जित्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भयो,
होइन, जनताको मन जित्ने होइन, सन्देश जनताको जनतामा सन्देश पुर्याउने, जनताको सुझाव लिने, जनतासित सुझाव लिने र हाम्रो विचारहरू जनता सामु पुर्याउने।
ए जनतालाई सन्देश पुर्याउने हो। हजुर, यद्यपि जनताको मन नै जित्ने हो।
मन त जित्नै पर्छ, मन जित्नुपर्छ।
हजुर, जस्तै एक
अहिले त के हो भने मन चाहिँ जित्ने मात्रै होइन क्या, जनताको हक अधिकारको निम्ति संविधान हामीले प्राप्त गऱ्यौँ, त्यो संविधानको रक्षाको निम्ति पनि यो अभियान हो नि त।
हजुर
संविधान रक्षा गर्न त पर्यो नि, संविधान त लेख्यो नि त। तपाईँले भनौँ मौलिक अधिकारमा जनताले खान पाएन भने संविधानले भनेको छ खाना दिनुपर्छ, तपाईँले बस्ने बास पाएन भने तपाईँले बास पाउनुपर्छ, संविधानमा त लेख्यो त, संविधानमा त लेख्यो।
हजुर
तर संविधानमा भएको कुरालाई संरक्षण गर्दै कार्यान्वयनतर्फ अगाडि बढ्न पर्यो नि त।
हजुर, तपाईँको जस्तो यस्तो राम्रो बुद्धि, सद्बुद्धि नेताहरूमा कहिले पलाउला?
त्यो स्वाभाविक रूपमा समय आउँदा समयले दिने कुरा, समय आउँछ।
ए अझै समय आएको छैन।
अब हामी अभियानमा लाग्यो, आउँछ। अब यो देशको
होइन, तपाईँको त आश छ, यदि सामाजिक काम गर्नुपर्छ, समाजमा काम नगरेसम्म हुँदैन भने तपाईँ त बुझ्नुहुन्छ, तर तपाईँका नेतृत्वलाई, तपाईँका नीति नियम बनाउने मान्छेलाई त्यो सद्बुद्धि कसले पुर्याइदिएला?
यो देश अब यो समय होइन पुग्छ, यो समयले बताउँछ। किन भन्दा अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी ठिक बेलामा ठिक समयमा अगाडि बढेको छ। निश्चित रूपमा अब समाजवादी एकीकृत समाजवादीले सबै लोकतन्त्रवादीहरूलाई
हजुर, एकीकृत गर्छ,
हातेमालो गरेर पनि अगाडि बढ्छ र समाज जुन समाजवादी उन्मुख
समाजवाद उन्मुख समाजको निर्माणको निम्ति अगाडि बढ्छ।
पार्टीकासित पनि एउटा हातेमालो गरेर अगाडि बढ्छ र जनतालाई सुशासन ल्याउन, यो जुन रोजगारी दिलाउन अनि यो समृद्ध गर्नको निम्ति त एउटा अभियान त गर्नु पर्यो, सुरुवात त गर्नु पर्यो नि।
हजुर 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 हजुर, त्यसैको सुरुवातको एउटा चरण हो।
अब यहाँ के भयो भने यो हिजोको यो नेपालमा वास्तवमा अस्वस्थ प्रतिस्पर्धा, अस्वस्थ सत्तामा कसरी पुग्ने, जसरी भए पनि पैसा खर्च गरेर हुन्छ, जे गरेर हुन्छ सत्तामा पुग्न पनि, जसरी पनि चुनावै जित्न पनि तर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो लाइनमा छैन।
हजुर,
चुनावै ठुलो कुरो, जित्नै पर्छ ठुलो कुरो होइन। हामी कमसेकम
सके जित्नुपर्छ, नसके हार्नुपर्छ भन्ने कुरा हो।
त्यो त स्वाभाविक रूपमा जित हारमा हुने हो,
हजुर हजुर। चिनबहादुरजी, तपाईँले यो बडो आदर्शका कुरा गरिरहँदा, बडो चाहिँ सामाजिक कुरा गरिरहँदा, खास अहिले चाहिँ एकीकृत समाजवादीबाट धेरै नेता कार्यकर्ताहरू चाहिँ पलायन हुने अवस्था सिर्जना भएको छ, यसप्रति कतिको नजरअन्दाज गर्नुभएको छ?
पलायन होइन। तपाईँलाई के लाग्छ भने हिजो कम्युनिस्ट पार्टी एमाले भित्र बसेर एउटा ठुलो समूहभित्र बसेर त्यो समूहलाई के भने शक्ति भनेर ठान्ने, ती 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 नजरबाट हेर्ने मान्छेहरूले समाजवादीका नेताहरू यसो भयो उसो भयो, पलायन भयो, निष्क्रिय भयो भन्ने स्वाभाविक हुनसक्छ।
हजुर हजुर हजुर। होइन, यद्यपि हजुर
त्यो किन भन्दा त्यो समूह त्यो स्वार्थसित गाँसिन्थ्यो, त्यो गुटसित गाँसिन्थ्यो। अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी त्यो गुटमा अल्झेको छैन।
स्वार्थरहित समाज, एउटा एकीकृत समाजवादी स्वार्थरहित छ भन्न सक्नुहुन्छ?
एकदम एकदम सक्छु सक्छु होइन।
यो स्वार्थरहित एकीकृत समाजवादी छ है?
एउटा कुरो के हो भन्दा वास्तवमा विचारसित चाहिँ विचार एकता गर्ने अनि कार्यान्वयनको दिशा अर्को गर्न थाल्यौँ कि अहिले जुन हिसाबको अहिले यो जुन समय छ वास्तवमा हामीले कानुनमा प्राप्त गऱ्यौँ, संविधानमा प्राप्त गऱ्यौँ, तर हामी के भयो भने यो जुन बिचौलिया दलाल यो जुन जुन छ नि यो वैधानिक भ्रष्टाचार होइन, यो चाहिँ राजनीति जुन सहमतिको भ्रष्टाचार, यो हिसाबले राज्य अगाडि बढ्यो।
हजुर, कार्यान्वयनको दिशामा चाहिँ अगाडि बढेन। हजुर हजुर, यसलाई नियन्त्रण, हजुर हजुर हजुर, यसमा त तपाईँहरू पनि दोषी हुनुहुन्छ होला नि, किन भन्दा अहिलेको सरकारसँग त तपाईँहरू साझेदार हुनुहुन्छ त, तपाईँहरू साझेदार हुनुहुन्छ, तपाईँले चाहिँ ठाउँमा चाहिँ आवाज उठाउन नसक्ने, त्यो तपाईँहरू पनि त्यसको दोषी हो।
त्यसकारण यसको होइन छ त, त्यस कारणले त्यही कारणले हामी भन्यो नि त, हामी लोकतन्त्रवादीहरूसित हामी गठबन्धन गरेर हामी चुनावमा पनि गयौँ।
हजुर
आज हामी यो समाजवाद उन्मुख पार्टीसित पनि हामी एउटा
हजुर, आज हलो अड्काउने गरु चाहिँ पड्काउने तरिकाले तपाईँहरू अगाडि बढ्नु, उता सरकारमा नै हुनुहुन्छ, सरकारले चाहिँ नराम्रो काम गर्यो है, अब सरकारले चाहिँ यहाँ चाहिँ सुशासन कायम गरेन भन्दा आज चाहिँ जनता पनि जाने, तपाईँहरूको त दोष चरित्र भयो नि त यहाँनिर त।
होइन यसो होइन, त्यो होइन, होइन त्यो होइन। यसो एउटा कुरो के हो भने अब तपाईँहरू एउटा पत्रकार, एउटा राज्यको चौथो अङ्ग, तपाईँहरूले सन्देश दिँदा पनि सही ढङ्गको सन्देश दिनु पर्यो।
अच्छा, होइन, यहाँनिर किन भन्दा तपाईँहरूलाई मैले भनिरहँदा यहाँ त अहिले तपाईँ सरकारमा सहभागी हुनुहुन्छ, तपाईँका मान्छेहरू चाहिँ मन्त्रीहरू हुनुहुन्छ, तपाईँ सरकारमा सहभागी हुनुहुन्छ, यद्यपि सरकार सुशासनमा चुक्यो भनेर हिँडिरहँदा तपाईँ पनि त्यसको कमजोरी पक्ष हो कि होइन?
तपाईँहरूले कलाम लेखिदिँदा पनि सही ढङ्गले लेखिदिनु भयो भने अब हामीलाई तपाईँ होइन, त्यस कारणले सरकारमा रहेका हाम्रो पार्टीका नेतृत्व गर्ने डाक्टर बेदुराम भूषाल कृषि मन्त्री आउँदै हुनुहुन्छ। जुन हाम्रो चाहिँ के अरे भौतिक पूर्वाधार तथा यातायात मन्त्री आउँदै हुनुहुन्छ, यही अभियानमा आउँदै हुन्छ।
हजुर हजुर हजुर।
पैकी मन्त्रीलाई भेट्नलाई समय लिनुपर्छ, कति दिन समय लिनुपर्छ, हामी जनताको सामु आउँदैछौँ।
आज मन्त्रालयको काम छाडेर यहाँ चाहिँ जनताको घर दैलोमा आएँ भन्दैमा जनताले राम्रो मान्ला?
त्यो त जनताले सुन्नु, त्यो त यसो हो, त्यो के हो भन्दा त्यो व्याख्या कसरी गर्ने हो त्यो अब भर पर्ने हो निश्चित रूपमा।
आज मन्त्रालयको कामहरू कति होला नि त्यहाँ? अनि यद्यपि मन्त्रालयमा जाने मन्त्री हुने भनेको त त्यहाँ मन्त्रालयको काम कारबाहीहरू अगाडि बढाउनको निम्ति होला नि।
त्यो त होइन होइन कामै गर्ने हो भने सुन्नु न, देशमा ठुला ठुला पार्टीहरूले बहुमत प्राप्त गरे, हाम्रो कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरे, काम गरे त, तर मनमोहन प्रधानमन्त्री हुने बेलामा 9 महिनामा सबै काम गरेको नि त, गरेको त हो त्यो बेलामा त थियो।
उहाँसँग दूरदृष्टि थियो।
त्यो बेलाको उप प्रधानमन्त्री त माधव नेपाल हो नि त।
हजुर,
एउटा कुरो त्यहाँनिर जोडेँ मैले। अर्को कुरा अघि नै मैले जोडेँ, माओवादीको 10 वर्ष जनयुद्ध, 7 दलको चाहिँ शान्तिपूर्ण आन्दोलनको कुरा, त्यो बेलामा माओवादीलाई त्यो आन्दोलनमा ल्याउने कुरा, र आज संविधान प्राप्त गरेर लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ हामी, जनताको हक अधिकार संविधानमा लेख्यौँ, तर त्यो कार्यान्वयन गर्न, त्यो अगाडि बढाउनको निम्ति अवरोध गर्न थाल्यो।
बृहत शान्ति सम्झौता, ए आन्दोलन। हजुर हजुर
किन भन्दा अहिले दलाल पुँजीवादको हाबी छ, अहिले त्यही किसिमको चाहिँ नेताहरूमा त्यही किसिमको छाप बसेको छ।
हजुर हजुर।
त्यस कारणले यो अगाडि बढाउन सकेन, यो लिडिङ गर्न सकेन। त्यस कारणले कम्युनिस्ट पार्टी अब हामी 0-12मा पनि सुरु गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको।
तपाईँहरू अब जिरो लेभलबाट चाहिँ सुरु गर्दै हुनुहुन्छ
0-12 हो खास, हामी विद्रोह गरेको त 0-12 0-12 गरेको
भन्नाले अब कार्यकर्ताहरू सबै सकेर हामी चाहिँ जिरोबाट गर्छौँ भन्न खोज्नु भएको हो कि मैले यहाँनिर स्पष्ट भएन कि म?
होइन। त्यो होइन, त्यो होइन, त्यो होइन। के हो भन्दा कार्यकर्ता सकिएर भन्दा पनि हामी ठुलो पार्टी कम्युनिस्ट पार्टीमा रहेर ठुलो समूहलाई हामी चाहिँ विचार बनायौँ के, ठुलो कम्युनिस्ट पार्टी ठुलो भयो त्यही विचार भयो, र त्यही ठुलो पार्टीको नेताले बोल्यो त्यही विचार भयो भनेर जुन भ्रम जुन सिर्जना गरेर जुन कम्युनिस्ट पार्टीहरूले जुन यो दलाल पुँजीवादलाई संरक्षण गर्ने काम गर्यो, जुन समाजवादलाई बिर्सिने काम गर्यो, यही भित्रमा यही हिलोमा अल्मलिने, यही विकृति विसङ्गतिमा अल्मलिने र काम कुरो एका, मैले अघि नै भने काम कुरो एकातिर कुम्लो बोकी ठिमी त हुन थाल्यो।
हजुर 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 हजुर
त्यस कारणले गर्दा अब कमसेकम एउटा कुनै पनि शक्ति निर्माण त गर्नै पर्यो र कुनै पनि एउटा पार्टीले त्यसको नेतृत्व गर्नु पर्यो।
त्यसलाई सचेत गराउनको निम्ति तपाईँहरूको अभियान अगाडि बढेको। हजुर हजुर।
आज मैले होइन भने त
त्यसो भए कम्युनिस्ट पार्टीको नेतृत्व अब एकीकृत समाजवादीले गर्दैछ, सक्छ।
गर्छ निश्चित रूपमा सक्छ, निश्चित रूपमा लेखेर राख्नुहोस्। कम्युनिस्ट एकीकृत समाजवादीले हामी कोही पार्टीलाई हामी बाइकट गरेका छैनौँ। हामी भोलि बोलाउँछौँ, नेकपा एमालेलाई पनि हामी निमन्त्रण गरेका छौँ, अरू पार्टीलाई पनि निमन्त्रण गरेका छौँ, अरू राजनीतिक दललाई पनि बोलाएको छौँ।
हजुर हजुर एकदमै।
हामी खुला रूपमा हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर। एकीकृत समाजवादीले जुन कम्युनिस्ट पार्टीलाई नेतृत्व गरेर एकीकृत गर्छौँ भनिरहँदा, एजेन्डाहरू साझा बनाउँछौँ भनिरहँदा जनताले ती कुरालाई पचाउन सक्छन् सक्दिनन् भन्ने कुरा चाहिँ आकलन गर्नुभएको छ कि गर्नुभएको छैन?
होइन, समय लाग्छ। किन भन्दा अहिले जनतामा त्यो किसिमको सन्देश, जनतामा जुन राजनीतिक पार्टी चाहिँ वितिक्ष नैराश्यता गराएको छ, त्यो वास्तवमा राजनेताहरूले गरेको कारणले हो।
जुन वितृष्णा बढिरहेको छ। हजुर हजुर
आज हिजो जनतालाई हामी सडकमा उतार्ने बेलामा, हरेक आन्दोलन उतार्ने बेला, म पनि त्यो सडकमा उत्रिने बेला, हामीले पनि ओहो म त एउटा मजदुरबाट ग्राउन्ड लेभलबाट आएका मान्छे हो त, श्रमजीवी सर्वहाराको पार्टी कम्युनिस्ट पार्टी अरे भनेर हामी त लगाएको मान्छे हो नि त।
हजुर
त्यो हिसाबले लाउँदै आउँदा म वास्तवमा नि त्यो जुन हिसाबको जुन काम गर्दै आउँदा जुन बिचमा मान्छे आरोप प्रत्यारोप रूप, जुन मान्छेले गुटमा जुन काहा लिने र पाखा गर्ने कामहरू गर्दै गयो, यो चाहिँ राम्रो होइन।
हजुर हजुर।
तर अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले निश्चित रूपमा यी कुराहरूलाई समीक्षा गर्दै, हिजोका विगतमा भएका कमजोरीहरूलाई समीक्षा गर्दै, ती हिजोका लिडरसिप गरेका नेताहरूले गरेका कमजोरीहरूलाई चाहिँ समीक्षा गर्दै अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि बढेको छ।
समीक्षा गर्दै नयाँ तरिकाले अगाडि जान्छ।
यो समय अनुकूल हो, समय अनुकूल, समयले त्यही खोजेको छ, जे चिज समयले खोजेको छ त्यही हिसाबले आएको छ।
हजुर हजुर
हामी कुनै पनि कम्युनिस्ट पार्टी चाहिँ जुन ठुलो पार्टीको रूपमा जनसभा गर्दै हामी हिँडेको छैनौँ। किनभने एउटा सन्देशमूलक ढङ्गले अगाडि बढाउँ
हजुर। जनसभा गर्ने ती मानिसहरूको तामझाम पनि रहेन कि?
र त्यो त रहेन। त्यो वास्तवमा नि देख्यौँ त, हामी बस्यौँ त, हामीले पार्टीमा बसेर धेरै कामहरू गऱ्यौँ, धेरै आन्दोलनहरू गऱ्यौँ त। तर हाम्रो उद्देश्य, मूल उद्देश्य के हो भन्दा अहिले संविधानको रक्षा, संविधानमा लेखन गरेका कुराहरू कार्यान्वयन, त्यसतर्फ जानुपर्छ भन्ने ठाउँमा यो।
हजुर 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 भन्ने तपाईँहरूको ठाउँमा यो। हजुर, तपाईँले यो भनिरहँदा पुरानै जुन पार्टीहरू चाहिँ अब एकताबद्ध हुनुपर्छ भन्ने जुन तपाईँको आशय आइरहेछ, कम्युनिस्ट पार्टीहरू अब एक भएर अगाडि बढ्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भनिरहँदा अब जनताले पत्याउने आधार त कुनै देखिन्न नि।
अब अहिले विरोध आधार त समयले बनाउने हो, कार्यक्रमले बनाउने हो, विचारले गराउने हो। हामी विचारसित
मान्छे यत्रो वर्ष त्यो विचार सुन्दा सुन्दै, विचार हेर्दा हेर्दै थाकिसक्यो। अब त सीमाको धैर्यता पनि टुटिसक्यो।
हो, त्यस कारण पनि हाम्रो विद्रोह, त्यसैको विद्रोह पनि हो हामी, त्यसैको विद्रोह पनि हो हामी
अब नयाँ युवाको चेतना, नयाँ युवाको सोचलाई त्यो पुरानो चेतना अथवा पुरानो चाहिँ शैलीले अब नयाँ पुस्ताहरूलाई चाहिँ सम्बोधन गर्न सकिन्छ होला?
हो। होइन, हाम्रो पार्टी त्यही हिसाबले अगाडि बढेको छ, हाम्रो पार्टी त्यही हिसाबले अगाडि बढेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा अहिले वास्तवमा हामी चुनाव जित्ने हार्ने भन्दा पनि आफ्नो विचारलाई अगाडि बढाएर अगाडि सारेर हामी अगाडि बढेको
अझै पनि भविष्य चाहिँ छ भन्ने लाग्छ तपाईँलाई?
छ। होइन, यसको एउटा विकल्प के हो भन्दा कम्युनिस्ट पार्टीले नेतृत्व गरेर समाजवादलाई उन्मुख गर्नको निम्ति एउटा
अनि यो नारा त कैयौँ वर्ष भयो, समाजवाद उन्मुख नेपाल निर्माण गर्नको निम्ति भन्ने भनेर चाहिँ यसरी तपाईँका नेताहरूले, अन्य नेताहरूले चाहिँ जनतालाई आश्वासन बाँडेको त धेरै वर्ष भइसक्यो। त्यो समाजवाद भनेको त नेताहरूको घर दैलोमा र नेताहरूको चाकडी गर्ने चाहिँ चाकडीबाजहरूको घर दैलोमा मात्र सीमित छ। तर जनताको घर दैलोमा त हेर्नुहुन्छ भने साँझ जाँदा खाने घाँस छैन, राम्ररी बसेर चाहिँ ओत्ने बास छैन। अझै पनि समाजवाद भन्न त अब त जनताले लौरो अथवा लाठी उचाल्ने बेला भइसक्यो।
हो, यही होइन, यही हो हाम्रो राजनेताहरूले यो लोकतन्त्र प्राप्त गरेपछि संविधान बनिसकेपछि अब हाम्रो राजनीतिक आन्दोलन भयो, अन्त भयो।
तपाईँहरूप्रति यो प्रति सचेत हुनुहुन्छ कि हुनुहुन्न?
अब हामी आर्थिक उन्नतिमा, रोजगारीमा, अब यो देश निर्माणमा अगाडि लाग्ने हो भनेर भनेको थियो नि त। फेरि त्यही ढर्रामा फेरि गयो नि त। फेरि दुई दुई फेर संविधान विघटन गर्नेतिर लाए।
हजुर हजुर
त्यो त अहिले त्यति सजिलो ढङ्गसित आएको होइन नि त, दुई तिहाई बहुमत त्यति सजिलोसित प्राप्त गरेको त होइन।
हजुर
धेरै सङ्घर्ष, धेरैको बलिदानबाट प्राप्त गरेको चाहिँ संविधान हो, उपलब्धि हो।
बाट प्राप्त भएको उपलब्धि हो।
त्यो उपलब्धिलाई रक्षा गर्ने को त?
हजुर हजुर।
त्यसलाई उपलब्ध गर्नको निम्ति एउटा निस्वार्थ भावना अगाडि बढ्न त पर्यो।
संस्थागत।
त्यस कारण नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निश्चित रूपमा यो
आज त्यो निस्वार्थ भावनाले चाहिँ अगाडि बढ्नको निम्ति तयार भएको छ।
एकदम एकदम
चिनबहादुरजी, तपाईँलाई कहिलेकाहीँ एमाले छोडेकोमा पश्चाताप लाग्छ कि लाग्दैन?
होइन, छैन। एमाले एउटा घर हो, म पनि त्यो घरभित्र बसेको मान्छे हो है।
अहिले
सुन, म त्यो घर हो, हामी अब भन्दाखेरि हामी फुटेको पनि होइन, हामी टुटेको पनि होइन, हामी सङ्घर्ष हो, होइन मन होइन, विकल्प त नमिली सुकै छैन।
त्यसो भए अहिले मन चाहिँ मिल्दैछ।
यति कुरा मान्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यसको नेतृत्व गर्छ। सबै कम्युनिस्ट पार्टी एक ठाउँमा नआए सुकै छैन, न त दलाल पुँजीवाद हाबी हुन्छ, यो संविधान विघटन गर्ने, के यो सङ्घीयता खारेज गर्ने, यो गर्ने त्यो गर्ने भनेर मान्छे लागिरहेको अवस्था छ।
हजुर, दलाल पुँजीवादी चरित्र भएका नेताहरू चाहिँ भयो भने चाहिँ दलाल पुँजीवादी हाबी नहुने, अन्यथा चाहिँ दलाल पुँजीवादी हाबी हुने भन्ने हुन्छ।
होइन होइन, यो यसो
किन भन्दा प्रवृत्ति त त्यही देखेको छ त आखिर नेताहरूको।
त्यो के हो भन्दा त्यसको पक्ष पोषण, त्यो त दलाल पुँजीवादको पक्ष पोषण गरेर अगाडि बढ्ने कुरा हो नि त। त्यसलाई निषेध गर्न पर्यो नि त, कमसेकम त्यसलाई निषेध गर्नको के गर्ने, त्यसलाई के गर्ने, एउटा आर्थिकसित जोडिन पर्यो नि त, रोजगारीसित जोडिन पर्यो, समृद्धिसित, सुशासनसित जोडिन पर्यो नि त।
हजुर, अब अन्त त अब तपाईँहरू एमालेसँग पनि मिल्नुहुन्छ। हजुर हजुर हजुर, त्यो त नारा भयो, त्यो नारा भट्ट्याउने नारा भयो।
होइन, नारा होइन, नारा होइन, व्यवहार त्यही हो, हाम्रो भनाइ त्यही हो नि त, नारा होइन नि त।
व्यवहार त अहिलेसम्म देखेन जनताले।
संविधान त कानुन हो नि, कानुन त बनिसक्यो त, त्यसलाई नारा भन्दैन नि।
आज जनताले चाहिँ एक
तपाईँले संविधानलाई कसैको नारा भन्न त भएन, संविधान त जनताको उपलब्धि हो नि त, त्यो उपलब्धिलाई एउटा नारा भन्न त भएन।
हजुर,
त्यसको संरक्षणको निम्ति नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अगाडि बढेको।
आज संविधानमा टेकेर संविधानको बरखिलाफ गर्छन् भने यही नेतृत्व गरेको नेपाल सरकार अथवा सरकारका प्रतिनिधिहरूले अथवा राष्ट्रको चाहिँ नेतृत्व गर्ने नेताहरूले आज त्यही संविधानको अझै बचाउँछौँ भनेर चाहिँ हिँडिरहँदा त जनताले त पत्याउँदैनन् होला।
सबैलाई सबै हिसाबले सबैलाई एउटै डालोमा राखेर नहेर्नु, किन भन्दा यही कुरा छुट्याउने भनेको तपाईँहरूले हो, होइन?
हजुर हजुर, त्यसर्थ पनि तपाईँहरू चाहिँ चोखो हुनुहुन्छ भन्ने कुरा हो।
यस्तो हो, सुन्नु न, अब हामी चोखो छौँ, चोखो छैन भने हामी वास्तवमा नि हामीमा सुन्नु न, हामीमा हामीले जुन हिसाबले विद्रोह गऱ्यौँ, जुन हिसाबले हामी स्वार्थ गऱ्यौँ, तपाईँले भन्नुहोस् न, मैले चिनबाजी तपाईँ हिजो एमाले आउँदा यसो गर्यो, तपाईँ यो स्वार्थसित जोड्यो, योसित सम्झौता गर्यो, तपाईँले मलाई भन्नुहोस् न, म कुनै स्वार्थसित कुनै पनि सम्झौतासित म जोडिएको रहेछ भने तपाईँले क्वेसन भन्नु न।
कसैले तपाईँलाई पनि कसैले तपाईँलाई पनि पासोमा फसायो कि?
होइन, नै, म एकदम म स्पष्ट छु।
पासो फाल्दाखेरि फस्न नै सकिन्छ नि कहिलेकाहीँ।
म के हो भने तपाईँलाई भनौँ, म नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्य, म जनवर्गीय सङ्गठन धेरै पहिला ल्याएको, एउटा आफ्नो रोजगारीको सिलसिला जनवर्गीय सङ्गठनमा काम गरेँ र सदस्य प्राप्त गरेँ 2055 सालमा हो। तर म 2054मा जनप्रतिनिधि भएको, 54मा जनप्रतिनिधि भएँ पहिला, त्यसपछि म पार्टी सङ्गठित सदस्य ल्याएको।
हजुर, यसरी चाहिँ एमाले
त्यतिखेर नेकपा एमालेको आफ्नो गाउँ आफै बनाऊँ, सबै समानुपाती समावेशी सहभागिता, सबैको समावेशिताको हिसाबको सिद्धान्तले म एउटा गुरुङको छोरो, म एउटा राजनीतिमा पनि अलिकति छोरो, यो मान्छेलाई ल्याएपछि यहाँ कमसेकम भोट पाइन्छ भन्ने हिसाबले पनि मलाई लानुभयो।
जनजातिको छोरा, हजुर, ए त्यसमा प्रयोग गर्नको निम्ति तपाईँलाई लानुभयो।
म गएँ, मैले पार्टी सदस्य प्राप्त गरेँ 2055। त्यसपछि म आफ्नो कम्युनिस्ट पार्टीको एउटा सदस्यको हिसाबले, म एउटा निस्वार्थ हिसाबले, म एउटा चाहिँ आफ्नो जुन लगनसित, आफ्नो जुन केही पनि स्वार्थ नगरिकन, जुन एउटा लोभ लाजमा नफसिकन, जुन आफ्नो जुन स्वतन्त्र विचारले जुन हिसाबले म अगाडि बढेँ, वास्तवमा आज मैले यो कम्युनिस्ट पार्टीको सदस्य लिइरहँदा म पक्कै पनि म यो जिल्लाको उपाध्यक्ष, नगरको अध्यक्ष अथवा यहाँको उपमेयर हुन्छु भनेर म त भएको त होइन।
हजुर, यद्यपि समय परिस्थितिले त्यो बाटोमा लग्यो।
समय परिस्थितिले ल्याउने हो, त्यो किन चुनौतीसित अवसर ल्याउने हो।
हस् चिनबहादुर सर, हामी कार्यक्रमको अन्तिमतिर पनि, हजुर कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। खास गरी यस कार्यक्रममा आएर अब तपाईँहरूको जुन मेची महाकाली अभियान छ, मेची महाकाली अभियानमा भन्न खोज्नुभएको तर केही छुटेका कुरा छन् भने कृपया राख्न म अनुरोध गर्दछु।
यसो हामी सबै आम दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो सञ्चारबाट, हामी यो अनलाइनबाट अथवा हामी यहाँको व्यवसायी सङ्घ संस्थाहरूसित सबै प्लेटफर्मलाई हामी पत्रचार गरेछौँ। हामीलाई यो मेची महाकाली अभियान गलतै हो भने गलत भन्न त पाइयो नि त, राम्रो भने राम्रो भन्न त पाइयो नि त।
हजुर
अनि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एउटा यो अभियानमा लागिरहँदा यो सुझाव छ है भन्न त सक्ने भयो नि।
हजुर
कुनै सैद्धान्तिक रूपले कुनै पार्टीसित आबद्ध भए पनि एउटा विचारलाई त मान्छेले सुन्न सक्ने भयो नि, कसैको विचार सुन्न सक्ने भयो, सुझाव दिन सक्ने भयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो कमजोरी भयो, आउँदा दिनमा यो गर्नु भएन है भन्ने खालको सुझाव पनि आउने भयो। त्यस कारणले गर्दा त्यो हिसाबको हामी प्लेटफर्म पनि बनाएको छ। मैले सबै यो नगरभित्र, यो नगरको अध्यक्षको नाताले, जिल्लाको उपाध्यक्षको नाताले हामी सबैलाई त्यो किसिमको पत्रचार गरेको छ। तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टीको यो मेची महाकाली अभियानमा तपाईँहरूको सुझाव दिनको निम्ति हामी पत्रचार पनि गरेको छौँ। यदि कसै कहीँ कतै कुनै सामाजिक सङ्घ संस्था, कुनै उद्योग व्यवसायहरूलाई कहीँ छुट्न गएर रहेछ भने यो तपाईँको लुम्बिनी टेलिभिजन मार्फतै मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कमसेकम एकीकृत समाजवादीले यो गर्नुपर्छ, के के हो, के के गल्ती गर्यो, ती कुराहरू सबै अहिले हाम्रो चाहिँ राज्य सञ्चालन गर्ने मन्त्रीहरूदेखि लिएर हामी एउटा अभियानमा पनि जुटिरहेको अवस्थामा अहिले सडक सङ्घर्षमा लागेको विप्लवलाई एउटा मोर्चाबन्दी गरेर एउटा मोर्चाको पनि सम्हालिरहेको अवस्था र अर्को सत्ता पनि बसिरहेको अवस्था भएको कारणले गर्दा हाम्रो भूमिका, हामी प्रतिपक्ष भनेर पनि हामी सत्ताको विरोध गर्न हिँडेको होइन, हामी सत्ता पक्ष भनेर प्रतिपक्षलाई हामी ठेगान लाउन हिँडेको पनि होइन। सबै आम दाजुभाइ दिदीबहिनीको सबै सङ्घ संस्था सबै राजनीतिक पार्टीहरूको सुझाव लिनको निम्ति पनि यो अभियान हो।
हस् हस् चिनबहादुर सर,
यो अभियान सफल पार्न, साँच्चै यो संविधानलाई रक्षा गर्न र जनताको हक अधिकारलाई प्राप्त गर्न, यो समाजवाद उन्मुख हुनको निम्ति सबैको आवश्यकता हो। यो आवश्यकता महसुस गरेर हामी सबलाई पत्रचार सूचना गरेको छ। यहाँले यही हिसाबले सुझाव दिनको निम्ति पनि हामीले निश्चित रूपमा भैरवमा 21 गते उद्योग सङ्घको हलमा बिहान 8 बजे, बुटोलमा सिद्धार्थ कटेजमा 21 गते 22 गते बिहान 8 बजे हामी त्यसरी कार्यक्रम राखेको छ।
हजुर हस् यहाँहरूको हजुर
उहाँहरूलाई त्यही किसिमको सुझाव दिनुहुनेछ र हामीले पनि त्यही हिसाबले सुझाव टिपोट गरेर अगाडि बढ्नेछ। र आउने दिनमा यो के हो भन्दा कुनै पनि निर्वाचनको बेलामा एउटा अभियान गरेर निर्वाचन कसरी जित्नुपर्छ भन्ने हिसाबको मात्रै अभियान हुन्थ्यो भने हाम्रो यो अभियान यो संविधानलाई बचाउन, यो संविधानको रक्षा गर्न, जनताको हक अधिकारलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने हिसाबको एउटा अभियान भएको नाताले पनि सबैको सल्लाह सुझावको अति आवश्यकता हुन्छ। त्यो कारणको पनि यो अभियान भएको हुनाले यही हिसाबले सबैले बुझ्नुहुनेछ भन्ने मैले अनुरोध गर्दै
हस् चिनबहादुर सर, यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्ना महत्त्वपूर्ण पार्टीका धारणाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद लुम्बिनी टेलिभिजनलाई र किसिनजीलाई पनि।
हस् आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष चिनबहादुर गुरुङ। आजले हाम्रो संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।
Lumbini TV HD.